ग्लोबल दैनिक हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकवृन्द तथा श्रोतावृन्दहरूलाई म प्रमेश तमुको तर्फबाट नमस्ते टक्राउन चाहन्छु। आज मसँग हुनुहुन्छ तमु समाज बहराइनका सांस्कृतिक सचिव रजित तमु तथा तमु ल्होसार संयोजक हुनुहुन्छ। म उहाँसँग लोसारको बारेमा छोटो तथा मिठो कुराकानी गरिरहेको छु, हामीसँगै रहनुहोला। रजित, यहाँ तपाईँलाई ग्लोबल दैनिक.कममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद प्रकाशजी।
हामीले सुन्दै आएका छौँ तमु समाज बहराइनले आफ्नो स्थापना कालदेखि यहाँ विभिन्न क्रियाकलापहरू गर्दै आइरहेको छ, हामीले देखिरहेका छौँ। नेपालमा दुःख पर्दा होस् अथवा विभिन्न संस्थालाई सहयोग गर्ने कुरामा होस् अथवा चाहिँ बाढी पीडित होस्, क्यान्सर पीडित, वाटएभर, र सांस्कृतिक कार्यक्रम पनि लोसार, स्पेसली लोसार कार्यक्रम गर्दै आइरहेको छ तमु समाज बहराइनले। यसपालि पनि हामी सुन्दैछौँ तमु समाज बहराइनले भव्य सांस्कृतिक कार्यक्रम गर्दैछ भनेर हामी सुन्नमा आएको छ, मिडियातिर आएको छ, फेसबुकतिर हामी न्युजहरू देख्दैछौँ। के छ त यसको बारेमा तयारी कस्तो छ अलिकति बताइदिनुहुन्छ कि?
हस् प्रमेशजी, प्रश्नको लागि धन्यवाद। सुरुमा त तमु समाज बहराइनको बारेमा थोरै भन्न चाहन्छु म। 2002मा स्थापना भएको यो तमु समाज बहराइन एउटा बहराइनको अभिभावकको रूपमा लिन्छौँ हामी। आदरणीय दाजु गमदाई, हामी सम्मान गर्न चाहन्छौँ उहाँलाई पनि र सम्झिन पनि चाहन्छौँ उहाँलाई। उहाँले स्थापना गर्नुभएको यो तमु समाज एउटा जातीय नामबाट स्थापना भयो बहराइनमा होइन, तर यद्यपि यसले आफ्नो जातीयभन्दा माथि उठेर धेरै सामाजिक कामहरू गर्दै आइरहेको छ। जस्तै तपाईँले भनिसक्नुभयो बाढी पीडितको लागि होइन, एउटा क्यान्सरको लागि विभिन्न पीडित व्यक्तिहरू जसले तमु समाज बहराइनले एउटा सम्झेर उहाँले एउटा सहयोगको अपेक्षा गरेर हामीलाई पत्रहरू पठाउनुहुन्छ, उहाँहरूलाई लगायत बहराइनभित्र पनि विभिन्न नेपालीहरूलाई आइपरेको खण्डमा तमु समाज बहराइनले एउटा सहयोग गर्दै आइरहेको छ। त्यो अर्थमा एउटा तमु समाज बहराइन होइन एउटा जातीय संस्था भइकन पनि सबै बहराइनवासी नेपालीहरूको एउटा संस्था बन्न सफल भएको छ उसको एउटा 15 वर्ष यात्रामा होइन। अनि तमु समाज बहराइनले स्थापना कालदेखि नै आफ्नो एउटा जातीय एउटा पहिचान झल्किने खालको होइन र आफ्नो एउटा मौलिक पर्व पनि हो। हामी गर्वका साथ भन्न चाहन्छौँ तमु जातिको यो पर्व ल्होसार पर्व हाम्रो नयाँ वर्ष पनि हो। त्यो अर्थमा यसले आफ्नो स्थापना कालदेखि नै यसलाई मनाउँदै आइरहेको छ हरेक वर्ष होइन। कहिले अब नेपालबाट एकदमै ख्यातिप्राप्त कलाकारहरू ल्याएर मनाउँदै आइरहेको छ, कहिले स्थानीय रूपमा यहाँको कलाकारहरूलाई समेटेर मनाएको छ, विभिन्न तरिकाले यहाँ मनाउँदै आइरहेको छ भने यसपालि
म बिचमा कुरा गर्न चाहेँ। हामीले चाहिँ लास्ट इयर पनि तमु समाजको लोसार कार्यक्रम हेऱ्यौँ। तपाईँहरूले एकदमै पृथकता, अलिकति पृथकता दिनु खोज्नु भएको थियो र हामीले त्यो देख्यौँ पनि। यहाँनिर चाहिँ पहिलोपल्ट बहराइनमै पहिलोपल्ट तपाईँको पूर्वदेखि पश्चिमसम्मको लोक संस्कृतिहरू समेटेर विभिन्न जातीय झाँकीहरू जस्तै अब तामाङ समाजसेवा, यहाँ रहेको जति पनि जातीय संस्थाहरू थिए, किराँत याक्थुङ चुङलुङ, किराँत याखा, उहाँहरूलाई पनि तपाईँहरूले झाँकीहरू प्रस्तुत गर्नु दिनुभएको थियो। एउटा लोसार संस्कृति चाहिँ एउटा जातिमा मात्रै सीमित नभएर त्यसलाई चाहिँ एउटा राष्ट्रिय, त्यसलाई चाहिँ एउटा समग्र राष्ट्रिय पर्व बनाऊ भन्ने हेतुले एउटा जुन कार्यक्रम, त्यो सन्देश दिने किसिमले एउटा कार्यक्रम गर्नुभएको थियो। यसपालि चाहिँ के छ त तपाईँहरूको तयारी? त्यस्तै खालको हुन्छ कि हामीले फाल्टै किसिमको एउटा नयाँ नौलोपन देख्न पाइन्छ कि कस्तो, अलिकति बताइदिनुहुन्छ कि?
डेफिनेटली राम्रो क्वेसन गर्नुभयो। एकचोटि फ्ल्यासब्याक लास्ट इयरमा जान चाहन्छु। लास्ट इयर हामी तमु समाज बहराइनले एउटा राम्रो काम भनेको हामीले कार्यक्रम एकदम निर्धारित समयमा होइन, हामीले दिएको समयमा गरेका थियौँ। विशेष गरी बहराइनमा भइरहने कार्यक्रमहरू थुप्रै नेपालीहरूले एउटा समय होइन, अब पङ्क्चुअलिटी भएन भनेको समयमा कार्यक्रम भएन भनेर भन्ने एउटा किसिमको आरोप लाग्दै गर्थ्यो।
स्पेसली बहराइनमा स्पेसली
तमु समाज बहराइनले त्यो आरोप चाहिँ खेप्नु परेन, किनकि उसले आफ्नो समयमा नै एउटा कार्यक्रम गर्यो। अर्को कुरा स्थानीय रूपमा भएको हामीसँग तमु समाज बहराइन जनजाति महासङ्घ बहराइनमा पनि आबद्ध भएको कारणले गर्दाखेरि उसँग एउटा आबद्ध भएको संस्थाहरू जस्तै तामाङ समाज भयो होइन, किराँत राई आयोखा भयो, विभिन्न संस्थाहरू जो जो आबद्ध छ उहाँलाई पनि हामीले पत्रचार गरेका थियौँ र उहाँहरूले आफ्नो मौलिकपन झल्किने खालको एउटा कार्यक्रमहरू नृत्यहरू ल्याएर हाम्रो कार्यक्रममा आउनुभएको थियो। र त्यो कार्यक्रमले एउटा के सन्देश दियो भने अब पक्का कल्चर प्रोग्रामलाई एउटा बचाइराख्नको लागि होइन एउटा त्यो एक किसिमको प्लेटफर्म हामीले क्रिएट गऱ्यौँ गत वर्ष भने यो पालि फेरि त्योभन्दा फरक खालको प्रस्तुतिहरू, फरक खालको टेस्टहरू बहराइनमा बसेको नेपालीहरूले खोजिरहेको छ।
होइन।
त्यो फरक खालको टेस्ट बिचमा कुराकानी त फरक खालको टेस्ट चाहिँ कस्तो खालको हुनेछ यसपालि चाहिँ त्यो पनि बताइदिनुहुन्छ कि?
त्यो अर्थ प्लिज डेफिनेटली म आउँछु त्यसमा। फरक खालको टेस्ट खोजिरहेको छ, त्यसैले हामीले हाम्रो कार्य समितिमा छलफल गरेर हामीले त्यो विषयमा होमवर्क गरेर यो कार्यक्रम कसरी एउटा भव्य, कसरी राम्रो र बहराइनमा बसेको खास नेपालीहरूले देख्न चाहेको र हेर्न चाहेको कस्तो खालको कार्यक्रम चाहिँ हामीले प्रस्तुत गर्न सक्छौँ त भनेर हाम्रो अब समाजको अध्यक्ष अग्रजहरूदेखि लिएर सम्पूर्ण व्यक्तिहरू बसेर हामीले चाहिँ मिटिङमा छलफल भइसके पछाडि अब नेपालीले हामीले कल्चर कार्यक्रम भनेको छौँ, तर नेपाली टिपिकल कल्चर हेर्ने खालको कार्यक्रमहरू बहराइनमा हुन सकेन। त्यसको लागि अब के त विकल्प भन्दाखेरि हामीले खोज्दै जाँदाखेरि हामीले चाहिँ हिमाली सांस्कृतिक परिवार पोखरा, जसले 2 दशकभन्दा लामो इतिहास बोकेको छ र उहाँहरूले चाहिँ लोक संस्कृतिलाई संरक्षण गर्दै आउनुभएको छ। जस्तै त्यहाँबाट उहाँहरूले चाहिँ पूर्वदेखि पश्चिम, सुदूरपश्चिमसम्मको एउटा नृत्यहरूको एउटा प्याकेज लिएर आउँदै हुनुहुन्छ। त्यो
मतलब यो लोक संस्कृति भन्नुभयो तपाईँले, तमु जातिमा आधारित हुन्छ कि त्यो समग्र चाहिँ देशलाई समेट्ने खालको लोक संस्कृति हुन्छ, त्यो पनि प्रश्न पारिदिनुहुन्छ कि मलाई?
राम्रो प्रश्न गर्नुभयो। बहराइनमा हामी तमुहरू मात्रै छैनौँ होइन, गैर तमुहरू थुप्रै हुनुहुन्छ बहराइनमा। झन्डै 25-30 हजारको सङ्ख्यामा नेपालीहरू छ यहाँनिर काम गरिरहेको। त्यो अर्थमा यहाँनिर बसेको नेपालीहरूले आफ्नो कला, आफ्नो संस्कृतिहरू एउटा देशमै छोडेर आइसकेको छ होइन, उहाँहरूले हेर्न देख्नको लागि त्यो समयहरू नै पाइराखेको हुँदैन।
अवश्य
त्यो अर्थमा पूर्वमा नाचिने नृत्यदेखि लिएर होइन, तामाङ सेलोदेखि लिएर पूर्वेली भाकाहरूदेखि लिएर सुदूरपश्चिमको देउडासम्म नाच्ने खालको एउटा प्रोग्रामहरू ल्याएका छौँ। किन भन्दाखेरि हामी तमु समाज बहराइनले हो, हामी तमु ल्होसार मनाउँदैछौँ, हामी गुरुङहरूको पर्व हो, तर त्यो कार्यक्रम हेर्नको लागि मात्र गुरुङहरू आउँदैन, बहराइनमा रहनुभएका सम्पूर्ण नेपालीहरू आउनुहुन्छ। त्यसैले उहाँहरूलाई हुने गरेर, उहाँहरूले मनोरञ्जन लिन सक्ने गरेर त्यो खालको प्रस्तुतिहरू नेपालबाट विशेष गरी हिमाली सांस्कृतिक परिवार ल्याएर आउँदै हुनुहुन्छ। त्यसै गरी गुरुङ फिल्मका नायिका तथा नृत्य निर्देशक भारती घलेले आफ्नो एउटा राम्रो एउटा छवि बनाइसक्नु भएको छ बहिनीले, उहाँले आफ्नो नृत्यहरू प्रस्तुत गर्नुहुनेछ। त्यसै गरी अहिलेको सर्वाधिक चर्चित गायिका मिलन आमात्य, जसले गाला रातै गाला रातै, त्यसै गरी बट स्लोली जस्ता एकदमै होइन एकदमै प्रख्यात गीतहरू गाइसक्नु भएको छ र थुप्रै नेपालीहरूको थुप्रै अब यङ जेनेरेसनको एउटा ढुकढुकी बन्न सफल रहनुभएको छ।
हामी सुन्छौँ अहिले पछिल्लो चर्चित
उहाँले पनि आफ्नो प्रस्तुतिहरू चाहिँ प्रस्तुत गर्नुहुनेछ।
बहराइनमा धेरै सङ्घ संस्थाहरू छ, हामीले देखेका छौँ, बुझेका छौँ र ती सङ्घ संस्थाको बिचमा यहाँ धेरै किसिमका धेरै कार्यक्रमहरू हुने गर्दछन्। कहिलेकाहीँ त तपाईँको एक दिनमा महिनामा दुई तिनवटा कार्यक्रम पनि सांस्कृतिक कार्यक्रमहरू गरेका हामीले देखेका छौँ। र हामी यो बेला पनि हामी सुन्दैछौँ बहराइनमा चाहिँ 15-15 दिनको अन्तरालमा 3-3वटा कार्यक्रमहरू हुँदैछन्। र यो यस्तो खालको कार्यक्रम तपाईँको कस्तो यस्तो 15-15 दिनमा हुने कार्यक्रमले कस्तो असर पार्छ अथवा
थोरै नेपालीहरू हुनुहुन्छ र कार्यक्रमहरू धेरै छ। त्यो अर्थमा हेर्ने दर्शक पनि तिनै हुन् र स्पोन्सरहरू पनि तिनै हुन्। त्यो गर्दाखेरि एउटा कुरा त स्पोन्सर गर्ने मान्छेहरूलाई एकदमै मारमा परिरहेको छ यसरी कार्यक्रम हुनाले होइन। अर्को कुरा दर्शकहरू पनि एकै महिनामा दुई तिनवटा कार्यक्रमहरू हुँदाखेरि कुन कार्यक्रममा जाने भन्ने खालको एक किसिमको दुविधा, एउटा गाह्रो पनि छ।
अवश्य
र अर्को प्लस पोइन्ट के हो भने दर्शकहरूलाई चोइस पनि छ। तपाईँको 15-15 दिनको फरकमा फरक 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 खालको कार्यक्रमहरू हुँदाखेरि कुन चाहिँ कार्यक्रममा हामी जाने त भन्ने खालको एउटा किसिमको अप्सन पनि छ होइन। जस्तै अब हामी अहिले हिमाली सांस्कृतिक परिवार, त्यसै गरी मिलन अमात्य, त्यसै गरी भारती घलेलाई ल्याएर कार्यक्रम गर्दैछौँ बहराइनमा भने एउटा नेपालको ठेट लोक कल्चर हेर्ने हो होइन, नेपालको लोक संस्कृति हेर्ने हो र मिलन अमात्यको एउटा फिल्मी गीतहरूमा, आधुनिक गीतहरूमा रमाउने दर्शकहरूको लागि एउटा राम्रो चोइस बन्यो नि त होइन। जस्तै राम्रो चोइस बन्यो, एउटा चोइसको कुरा भयो दर्शकहरूको लागि होइन। डेफिनेटली अब जस्तै 15-15 दिनको अन्तरालमा होइन, जस्तै एकै महिनामा दुई तिनवटा कार्यक्रमहरू हुँदा इकोनोमिकली जसले कार्यक्रम अर्गनाइज गरे पनि, जुनसुकै संस्थाले कार्यक्रम आयोजना गरेको भए पनि असर पर्छ नै, किनकि अब बहराइनमा रहेको दर्शक कम्ती छ, त्यही माथि स्पोन्सरहरू पाउन गाह्रो छ होइन। त्यो अर्थमा चाहिँ एउटा कार्यक्रमलाई अलि धेरै पैसा दिँदाखेरि हुन्थ्यो भने दुईवटा कार्यक्रमलाई अलि कम्ती कम्ती दिनु पर्दाखेरि जसले कार्यक्रम आयोजना गरेको भए पनि त्यो सङ्घ संस्थाहरूलाई डेफिनेटली एउटा असर त पर्ने नै भयो होइन।
प्रभाव
अनि अर्को प्लस पोइन्ट चाहिँ के पनि हो भने फेरि बहराइनमा रहेको दर्शकहरूलाई कार्यक्रम हेर्नको लागि एउटा चोइसको कुरा पनि भयो फेरि होइन। कुन कार्यक्रममा आफूले मन परेको सेलिब्रेटी कुन तारिकमा आउँदैछ त होइन, कुन तारिकमा चाहिँ आफूले भने जस्तो कार्यक्रम हुँदैछ भनेर उहाँले चाहिँ एउटा चोइस गर्न पनि पाउने अवस्था छ।
भनेपछि सकारात्मक, यसको सकारात्मक नकारात्मक एउटा आर्थिक भार परे तापनि तपाईँको विचारमा चाहिँ नै सकारात्मक नकारात्मक दुवै छ भन्ने कुरा
त्यसैले एउटा हजुर प्लस पोइन्ट त्यो पनि हो जस्तो लाग्छ। र फेरि अर्को कुरा के पनि जोड्न चाहन्छु भने हामीले अब प्रचार प्रसार एकदमै 3-4 महिनाभन्दा अगाडिदेखि नै एकदम तीव्र रूपमा गर्दै आएको थियो। तर बिचमा अरू सङ्घ संस्थाहरूले पनि एउटा कार्यक्रमको आयोजना गर्दैछ यो बिचमा होइन। तर पनि अब हाम्रो दुखेसो त्यस्तो छैन, किनकि उहाँहरूले अब गर्नुभएको कार्यक्रमप्रति पनि हाम्रो समर्थन नै छ। हामी समर्थन गर्छौँ नै। बहराइनमा भएको विभिन्न सङ्घ संस्थाले गरेको कार्यक्रमलाई हामीले पहिलेदेखि नै स्थापना कालदेखि नै सहयोग गर्दै आइरहेको छ र अझै पनि हामी सहयोग नै गर्छौँ। तर पनि बहराइनमा रहेका विभिन्न सङ्घ संस्थाहरूले एउटा सोच्नुपर्ने कुरा चाहिँ के हो भने जस्तै तमु समाजले आयोजना गरिरहेको कार्यक्रम एउटा वार्षिक क्यालेन्डर जस्तो नै हाम्रो, किनकि वार्षिक रूपमा हामीले यो तमु लोसारलाई मनाउँदै आएको छ भनेपछि अरू सङ्घ संस्थाहरूले हाम्रो कार्यक्रमसँग सकभर नजुदाइदियो भने र हाम्रो कार्यक्रम मात्रै होइन, बहराइनमा भएको कुनै पनि कार्यक्रमहरूसँग उहाँहरूले चाहिँ नजुदाउनु भयो भने चाहिँ सबैलाई एउटा राम्रो हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ। अनि अर्को कुरा तपाईँले प्रचार प्रसारको कुरा गर्नुभयो। बहराइनमा रहेका विभिन्न मिडियाहरू जस्तै ग्लोबल दैनिक होइन, डिसी नेपाल, हिमाल पोस्ट, त्यसै गरी हिमालयनहरूले पनि एउटा आफ्नो पेज मार्फत विभिन्न तरिकाले यसको प्रचार प्रसार गरिरहेको छ भने सङ्घ संस्थाको विभिन्न सङ्घ संस्थाले त्यसै गरी संस्थाको कार्य समितिको साथीहरूले अलिकति सजिलो पनि छ, किनकि फेसबुकले गर्दाखेरि प्रचार प्रसार गर्न सजिलो पनि माध्यम बनिरहेको छ। सबैले आफ्नो तरिकाले आफ्नो ठाउँमा प्रचार गरिरहेको छ।
यहाँले भन्नुभयो नेपालबाट ख्यातिप्राप्त कलाकारहरू ल्याउँदै हुनुहुन्छ, तमु समाज, तमु संस्कृतिमा आधारित कलाकारदेखि लिएर गुरुङ फिल्मका नायिकादेखि लिएर चाहिँ अहिलेसम्मकै चर्चित गायिका मिलन आमात्य राष्ट्रिय उहाँ ख्यातिप्राप्त कलाकार हुनुहुन्छ, उहाँलाई ल्याउँदैछौँ भन्नुभयो। उहाँहरूलाई ल्याउँदै गर्दाखेरि स्थानीय कलाकारहरूको चाहिँ यहाँ सहभागिता हुन्छ कि हुँदैन? यहाँ पनि हामीले देख्छौँ धेरै राम्रा राम्रा सम्भाव्यता बोकेका कलाकारहरू छन् र हामीले त्यो विभिन्न कार्यक्रममा देख्दै पनि आइरहेका छौँ। उहाँहरूको चाहिँ यो तपाईँहरूको लोसारमा संलग्नता हुन्छ कि हुँदैन यसपालि चाहिँ?
राम्रो क्वेसन सोध्नुभयो। हामीलाई धेरै साथीहरूले यो जिज्ञासा राख्नुभएको थियो हामीसँग, पर्सनल्ली उहाँहरूले सोध्नुभएको थियो र धेरै साथीहरू यो तमु लोसारमा विगतदेखि होइन हाम्रो कार्यक्रमहरूमा उहाँले आफ्नो प्रस्तुति दिन चाहनुहुन्छ। किन भन्दाखेरि हाम्रो प्रोग्राम एकदमै भव्य ग्रान्ड बन्दै आइरहेको छ। त्यो अर्थमा पनि एउटा बाक्लो उपस्थिति रहन्छ मान्छेहरूको होइन, दर्शकहरूको। त्यो अर्थमा उहाँहरू प्रस्तुति दिन चाहनुहुन्छ। तर हामीले यसपालि नेपालबाट कलाकारको एउटा जम्बो टोली ल्याउँदैछौँ। त्यो अर्थमा हामीले सहभागिता त गराउँछौँ नै, तर सीमित मात्रामा। त्यसैले जस्तै नाम लिनुपर्दा भर्खरै मात्रै IF singing idol विजेता हसन राईलाई हामीले होइन त्यो अवसर दिँदैछौँ, गाउँदै हुनुहुन्छ उहाँले चाहिँ। त्यसै गरी अहिलेको एकदमै बहराइनको लागि चर्चित डान्सर हुनुहुन्छ बुद्ध लामा होइन, उहाँ लगायत केही स्थानीय कलाकार साथीहरू हुनुहुन्छ जससँग एकदमै ट्यालेन्ट छ, उहाँहरूको क्षमता छ होइन।
बुद्ध लामा
उहाँले विगतदेखि नै हामीलाई सहयोग गर्दै आउनुभएको पनि छ हाम्रो विभिन्न कार्यक्रमहरूमा भने यसपालि पनि उहाँले प्रस्तुत गर्नुहुनेछ।
सन्देशहरू भनौँ न, सन्देशहरू छ कि त्यो बताइदिनुहोस् न।
हजुर हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि तपाईँ लगायत तपाईँको ग्लोबल दैनिक सम्पूर्ण इन्टायर टिमलाई thank you होइन। तपाईँहरूले राम्रो प्रमोसन गर्दै हुनुहुन्छ हाम्रो कार्यक्रमको बारेमा होइन। तपाईँहरूले एउटा राम्रो खालको एउटा जानकारीहरू बहराइनमा रहेका सम्पूर्ण नेपालीहरू लगायत देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली माझ हाम्रो एउटा कार्यक्रमको बारेमा जानकारी दिइराख्नु भएको छ। र अन्त्यमा भन्नुपर्दाखेरि जति पनि दर्शकहरूले आजको यो कार्यक्रम हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई मेरो अनुरोध छ, हामीले यही आउँदो डिसेम्बर 29मा डेलमोन इन्टरनेसनल होटल मानामुमा नेपालका ख्यातिप्राप्त कलाकारहरू मिलन आमात्य, त्यसै गरी हिमाली सांस्कृतिक परिवार जसले 2 दशक लामो एउटा इतिहास बोकेको छ, त्यहाँको साथीहरूले नेपाली लोक कलालाई देखाउनुहुनेछ। त्यसै गरी गुरुङ फिल्मका नायिका तथा निर्देशक, नृत्य निर्देशक भारती घलेज्यूले पनि राम्रो आफ्नो प्रस्तुतिहरू ल्याएर आउँदै हुनुहुन्छ। तपाईँहरू सबैजना आइदिनु होला र यो कार्यक्रमलाई एकदमै भव्य अनि सभ्य बनाउनको लागि तपाईँहरूको उपस्थिति बिना त्यो कार्यक्रम भव्य र सभ्य बन्न नै सक्दैन अभियसली। त्यसैले तपाईँहरूको बाक्लो उपस्थितिको हामीले अपेक्षा गरेका छौँ। त्यसै गरी बहराइनमा रहेका स्थानीय कलाकारहरू साथीहरूको पनि प्रस्तुति रहने जानकारी मैले पहिला पनि दिइसकेको छु र फेरि पनि दिन चाहन्छु। तपाईँहरू सबैजना आइदिनु होला र तपाईँहरूलाई एउटा कुरा जानकारी गराउन चाहन्छु, तमु समाज बहराइनले आफ्नो जुन दिएको समयमा नै कार्यक्रम ठिक टाइममा गर्दै आएको छ विगतमा र यसपालि पनि हामी ठिक 3 बजे नै कार्यक्रमको सुरुवात गर्नेछौँ। त्यसैले तपाईँहरू सबैजनालाई एकदमै समयमै आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तमुखी ल्होसार 2074 सालको धेरै धेरै आशिमाला। तपाईँ जहाँ हुनुहुन्छ, जसरी रहनुहुन्छ, खुसी साथ रहनुहोला, सुखी रहनुहोला, हाम्रो यही कामना छ। र अङ्ग्रेजी न्यु इयर 2018 को पनि यहाँहरू सबैजनालाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म लगायत तमु समाज बहराइनको इन्टायर टिमको तर्फबाट आउनुहोला। यो कार्यक्रम तपाईँहरूकै लागि हो र तपाईँहरूको उपस्थिति बिना कार्यक्रम भव्य बन्न सक्दैन डेफिनेटली। त्यसैले आउनुहोला यो कार्यक्रमलाई र सहयोग गरिदिनु होला। आफ्नो ठाउँबाट यहाँहरूले जे सक्नुहुन्छ, जसरी सक्नुहुन्छ त्यसरी नै हाम्रो कार्यक्रम सफल बनाउनलाई भरपुर साथ दिनुहोला। ग्लोबल दैनिकका संवाददाता प्रणेश तमुलाई र ग्लोबल दैनिक इन्टायर टिमलाई फेरि पनि एकचोटि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरूले यो एउटा अवसर दिनुभयो हामीलाई, हाम्रो कार्यक्रमको बारेमा जानकारी दिन पाएँ।
धन्यवाद तपाईँलाई पनि यहाँ आइदिनु भयो।
देश विदेशमा रहनुभएका सबै नेपालीहरू लगायत बहराइनमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई र उहाँलाई पक्कै पनि धेरै ज्ञान मिल्यो होला पक्कै पनि यो कार्यक्रमको बारेमा कहिले कहाँ कसरी हुँदैछ र को को कलाकारहरू आउँदै हुनुहुन्छ भन्ने कुरा उहाँले जानकारी पाउनुभएको छ भन्ने मैले अपेक्षा लिएको छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तमु समाज बहराइनका सांस्कृतिक सचिव तथा ल्होसार संयोजक रजित तमुलाई यहाँसम्म आइदिनु भयो, यहाँको अमूल्य समय दिनुभयो। दर्शक मैले लगायत दर्शकहरूले पनि जानकारी पाउनु नै होला भन्ने मैले अपेक्षा लिएको छु। फेरि पनि यसरी नै रमाइलो कुराकानी गर्न फेरि पनि भेटौँला। सबै दर्शक मित्रहरूलाई म प्रमेश तमुको तर्फबाट नमस्ते। हेर्दै गर्नुहोला ग्लोबल दैनिक।
नमस्ते।
म प्रमेश तमुको तर्फबाट नमस्ते। हेर्दै गर्नुहोला ग्लोबल दैनिक, लाइक गर्दै गर्नुहोला। हामी तपाईँहरूसँगै रहनेछौँ।
के भनी बोलाउने लोसारको मेलैमा, के।